पनि यसो।
ल है, हाम्रो चाहिँ आज साथीहरूले चाहिँ यसो ढेँडो र माछा बनाउने कार्यक्रम भएको कारणले गर्दा हामीले माछा चाहिँ यहाँ राखिसक्यौँ त्यो तेलमा तारेर। हाम्रो यहाँ ढेँडो चाहिँ बन्दैछ। ढेँडो डिपार्टमा हुनुहुन्छ हाम्रो टिका सर, उता हाम्रो सब्जीमा हुनुहुन्छ उहाँ विजय सर। उहाँ पहिला चाहिँ हैदराबादमा चाहिँ कुक काम गर्नुभएको थियो। उहाँ रेस्टुरेन्ट चलाएर चाहिँ अब रेस्टुरेन्टमा अलिअलि यसो घाटा लागेको छ कोरोनाले गर्दा, अहिले यहाँ दुबई हानिदिनु भएको छ। दुबईमा चाहिँ अहिले उहाँ द्वारिका होटलमा काम गर्नुहुन्छ, सेफ हो। आज छुट्टीको बेला चाहिँ अलिकति फुर्सद भएर चाहिँ यसो आउनुभयो। हाम्रो यहाँ ढेँडो बनाउने सर चाहिँ इन्डियन कन्टिनेन्टल फुड हो, सेफ हो।
पहिला कुन ठाउँमा काम गरेको भन्नुहुन्छ?
पहिला उहाँ उता चाहिँ
कतारको फाइभ स्टार होटलमा काम गर्नुभएको छ।
कतारको चाहिँ उहाँ फाइभ स्टार होटल सोल्टीमा चाहिँ काम गर्नुभएको उहाँले।
ढेँडो।
सोल्टीमा चाहिँ ढेँडो स्पेसलिस्ट। हेर्नुहोस्, अहिले चाहिँ यहाँ दुबईमा हान्दै हुनुहुन्छ। यस्तै छ हेर्नुहोस् खानकी हाम्रो होइन। ए अब मसला चाहिँ हामीले यो युज गर्छौँ है, इन्डियन मसला चट्ट लाएर। यी रागी भन्छ, यो कोदोको चाहिँ पिठो हो।
पिठो एकदम नेपालको कहाँबाट आएको? ओखलढुङ्गाबाट।
गिलो गिलो बनाउनु धेरै साह्रो बनाउनु। यो ओखलढुङ्गाबाट आएको।
देखा नि।
ओखलढुङ्गाबाट अस्ति त्यो काइँला भाइले चाहिँ प्याक गरेर पठाइदिएछ, नाखा काइँलाले आफ्नै घरको ढिकीमा कुटेको फेरि यो ढिकीमा फलेर जातोमा पिसेको चाहिँ पिठो हो यो। हाम्रो यता चाहिँ ग्रेभी बन्दैछ माछाको लागि।
विजय भन्नु त, के छ तपाईँको माछामा कस्तो बनाउँछ आज माछा, के कुन स्टाइलको माछा भन्नु त? माछा कुन हो?
माछा हिमालयन ट्राउट हो।
उहाँ हिमालय, नेपालमा त हिमालयन ट्राउट भन्छ, यो नर्वेजियन ट्राउट लिएर आएको उहाँले। त्यस्तै हो। अब नर्वेजियन ट्राउट घटी चाहिँ अरू माछा नरुच्ने रे। मैले त उहाँलाई आज
1 करोडको हो।
किङ फिस लैजाउँ भनेको, किङ फिस नलाने सर भनेर नरुच्ने नै अब हान्नु हो। अब अर्कोचोटि चाहिँ अब गड्जिलाको फिलै हान्ने भन्दै हुनुहुन्छ। अब त्यस्तै हो। अब डाइनोसरको अन्डा हान्ने भन्छ कहिले।
डाइनोसरको अन्डा अर्डर गरिसकेको छ।
अब पहिला हुनु त उहाँ गोरखपुरमा रेलको चक्कामा हावा हाल्ने काम गर्नुभएको, अनि घोडाको अन्डा टिप्ने काम गर्नुभएको मान्छे हो। अब अहिले चाहिँ यहाँ दुबईमा चाहिँ एउटा लजिस्टिक एउटा कम्पनी चलाएर बसिरहनु भएको छ। आज यसो छुट्टीको बेला साथीभाइहरूसँग यसो रमाइलो गर्दै के छ, यस्तै त हो नि हजुर, विदेशको चाहिँ कथा व्यथा भने यस्तै हो। मरिलाने केही छैन, आज मरे भोलि दुई दिन। यसो भन्दा भन्दा उहाँले चाहिँ एक गण्डकी झोल हाल्नुभयो, खोलै फर्काउनु भयो। हेर्नुहोस्, ग्रेभी ग्रेभी बनाउनु भने भयो, उहाँले चाहिँ आधी खोलै फर्काइदिनु भयो।
उहाँ त्यस्तो खालको कुक हुनुहुन्छ।
उहाँ चाहिँ कुक डेन्जरै भयो हेर्नुहोस् है फेरि। तर त्यो झोल टन्नै भयो भने मिठो चाहिँ मिठो हुन्छ है हजुर। हेर्नु है, तपाईँहरूलाई अहिले खाएर पनि देखाउनेछौँ हामी पार्ट टूमा।
डल्ले खुर्सानी पनि छ त, कहाँबाट एक्सपोर्ट गरेको सिधै?
डल्ले खुर्सानी थियो कहाँनिर, खै कहाँनिर राखेको केटाहरूले।
ढेँडोसँग खाने।
त्यो भनेको कहाँ युगान्डाबाट आएको छ।
ल अहिले चाहिँ हामी यतिकै फोटो एन्ड गर्छौँ। अब यसको चाहिँ पुरा भिडियो हेर्नुको लागि चाहिँ तपाईँले चाहिँ यो हाम्रो चाहिँ
कुन पेज हो उहाँको?
पेज छ हाम्रो चाहिँ यो प्रवासी नेपाली, परजीवी जीवन हाम्रो भन्ने है, परजीवी जीवन हाम्रो भन्ने छ, त्यहाँ छ। अब हामी लाइभ पनि जान सक्छौँ।